हजुर, सबैलाई नमस्कार। म बिमला दुवाडी, रत्ननगर नगरपालिकाको उपप्रमुख। म केही यस कोरोना सम्बन्धी नगरवासीहरूलाई, सम्पूर्ण जनमानसलाई केही कुराहरू गर्न गइरहेको छु। म अब यहाँ अहिले एक्लै भएको हुनाले यो मास्क खोल्न गइरहेको छु, किनभने मास्क खोल्नु त्यति राम्रो त होइन, तैपनि यहाँ बोल्नलाई यहाँ अरू मान्छे पनि नभएको अवस्था भएको हुनाले मास्क खोल्न गइरहेको छु। हाम्रो अब यो अहिले विश्व नै आक्रान्त भइरहेको अवस्थामा कोभिडकोले गत साल पनि त्यस्तै भयो र गत साल भन्दा पनि अहिले चाहिँ अत्यन्त जटिल अवस्थाको भाइरस देखा परिरहेको छ। यो हामी सबैलाई थाहा छ र यस रत्ननगर नगरपालिकामा पनि अछुतो रहन सकेन। अछुतो मात्रै होइन, बढी नै भयावह स्थिति नै भन्दा पनि हुन्छ। हुन त भयावह भन्दाखेरिमा डर लाग्न सक्छ, तर डर मान्नु पनि पर्छ र डरलाई डर नमान्न पनि पर्छ यसलाई, किनभनेदेखि डर मान्यो भनेदेखि आत्मबल घट्छ। यसलाई चाहिँ सामान्य लिनुभन्दा पनि यसलाई यो एउटा भाइरस हो, यसलाई चाहिँ आफूले कसरी कन्ट्रोल गर्ने, कसरी सामाजिक दूरी कायम गर्ने र कसरी बच्ने भन्ने कुराहरू सञ्चार माध्यमद्वारा पनि र हरेक सञ्चार माध्यमले हरेकले चाहिँ यो बारेमा भनिरहेको अवस्था र हामीले पनि सुनिरहेको अवस्था छ। मलाई लाग्छ सबैले यो रेडियो मार्फत पनि सुनिरहनु भएको छ, चाहे टेलिफोन यो मोबाइलमा पनि त्यो राखेको छ र अन्य हामीले सञ्चार माध्यमबाट पनि सुनिराखेका छौँ र हामी सबैले, तपाईँहरू सबैले नगरवासीले, आम नगरवासीले सुनिराख्नु भएको छ। र यति हुँदाहुँदै पनि अहिले विडम्बना भन्नुपर्छ, जुन अब यो 3 घन्टा खुलेको समयमा बजारको ठाउँमा जात्रा जस्तै देखिन्छ। अब यदि उहाँहरूलाई चाहिँ तपाईँहरू किन आउनुभयो भनौँ भने किनमेल गर्न आउनुभएको छ, सबैको हातमा झोला छ, अब आउनु भयो किन आउनुभयो भन्न पनि सकिँदैन। तर वास्तवमा सामाजिक दूरी कायम चाहिँ भइरहेको छैन। यो 3 घन्टाले पनि मान्छेले चाहिँ कस्तो हुन्छ भने हामी आफू सुरक्षित छौँ भने पनि अरू सुरक्षित छ कि छैन भन्ने कुराहरू पनि हुन जान्छ। र अर्को कुरा यसमा चाहिँ यो नदेखिए पनि यसमा चाहिँ अब नथाहा पाइकन पनि यो लागेको चाहिँ हामीले पाएका छौँ। हामीलाई केही पनि भएको छैन। कतिपय मान्छेहरूले भन्नुहुन्छ मलाई त केही पनि भएको थिएन, तर कुनै अपरेसन गर्न जानु पर्दाखेरिमा चाहिँ त्यो रिपोर्ट माग्ने, पिसिआरको रिपोर्ट माग्ने र त्यो चाहिँ पिसिआर गर्न जाँदाखेरिमा पोजिटिभ देखिएको अवस्था छ। अब त्यस्तो अवस्था हुने भएको हुनाले हामीले कसलाई छ कसलाई छैन भन्ने कुराहरू चाहिँ एकदम गम्भीर हुनपर्ने जरुरी छ। र हामीले गत साल पनि 2-4 महिनापछि केही मस्तर हुँदै गयो र अहिले फेरि पनि त्यो चाहिँ अर्कै रूप लिएर, पहिलाको रूपभन्दा पनि अर्कै रूप लिएर, पहिला चाहिँ धेरै मान्छेहरूलाई लागे पनि बच्न सफल हुनुभएको थियो। अहिले चाहिँ जब साँच्चै नै राम्रोसँग चाहिँ उहाँहरूलाई लागिसकेपछि चाहिँ बचाउनलाई अत्यन्त गाह्रो भएको अवस्था छ, हस्पिटलमा बेड नभएको अवस्था छ। त्यसो भएको हुनाले हामीले धेरैजसो घरमा चाहिँ होम आइसोलेसनमै बस्नुभएको छ, धेरै मान्छेहरू त्यसरी बस्नुभएको छ। हामीले सल्लाह पनि दिएका छौँ र फेरि सल्लाह के पनि दिएका छौँ भने तपाईँहरू चाहिँ यदि ज्वरो आएर, धेरै दिन ज्वरो आएर तपाईँहरूलाई सास फेर्न गाह्रो भयो भने चाहिँ तपाईँहरू नबस्नुहोस्, हामीलाई तुरुन्तै खबर गर्नुहोस् भनेर पनि हामीले भनिराखेका छौँ। र अहिलेसम्म हाम्रो रत्ननगर नगरपालिकामा चाहिँ अब गत सालको र अहिलेको हिसाब गर्दा त हजारको लगभग 1000 काटेको अवस्था छ जुन पोजिटिभ देखिएको। र अहिले चाहिँ 252 जनाको डाटा हामीसँग करिब करिब यो 29 गतेसम्मको डाटा चाहिँ त्यति देखिएको छ। त्यसमा पनि अब पुरुषहरू 100, महिला 113 र पुरुष 129 जना चाहिँ हाम्रो यहाँ अहिले जुन पोजिटिभ देखिएको छन् भने सक्रिय केसहरू 203 जना र निको भएका 26 जना र मृत्यु भएको 5 जना मध्ये एक पुरुष र एक महिला र 4 पुरुषहरू हुनुहुन्छ। त्यो चाहिँ अहिले रत्ननगर नगरपालिकाको नयाँ अहिलेको वर्षको भाइरस, यो जुन नयाँ भाइरसको चाहिँ मैले डाटा भनिरहेको छु। गत सालको 1000 चान्चुन, अहिले र गत सालको गरेर 1000 चान्चुनको पोजिटिभ देखिएको अवस्था पनि थियो। र अब यो भनिरहँदाखेरिमा अस्पतालमा भर्ना चाहिँ जम्मा 18 जना।
चाहिँ जुन 29 गतेसम्म 18 जनाको चाहिँ देखिएको छ। किनभने यो अत्यन्त ज्वरो आएर उहाँहरूलाई चाहिँ भर्ना सास फेर्न गाह्रो भएको अवस्थामा चाहिँ हामीले हस्पिटलमा लगेका छौँ र त्यो गरिरहँदाखेरिमा अरू चाहिँ धेरैजसो सबै नै होम क्वारेन्टाइनमा हुनुहुन्छ र होम क्वारेन्टाइनमा पनि कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराको सवालमा हामीले रत्ननगर नगरपालिकाले 16वटा वडामा 16 वडामा हामीले स्वास्थ्यकर्मी खटाएका छौँ। प्रत्येक चाहिँ यो हेल्थ पोस्टहरूका स्वास्थ्य शाखाहरूका चाहिँ जुन कर्मचारीलाई हामीले त्यसरी खटाएका छौँ र उहाँहरूलाई चाहिँ उहाँहरूको अवस्था कस्तो छ, उहाँहरू चाहिँ कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूको खानपान कस्तो छ, उहाँहरूले कसरी बस्नु भएको छ चाहिँ जुन अब त्यहाँ चाहिँ कोही लागेका चाहिँ पोजिटिभ छन् भने कोही पोजिटिभ नभएका पनि छन्, ती मान्छेहरूको चाहिँ बसाइ कस्तो छ, उहाँहरूको चाहिँ खानपान कस्तो छ भनेर र उहाँहरूलाई चाहिँ औषधि वितरण सहित हामीले चाहिँ त्यसरी पठाएका छौँ। र त्यो अवस्था भइरहँदाखेरिमा पनि केही मान्छेहरू चाहिँ सास फेर्न गाह्रो भयो भनेर भनेको अवस्थामा चाहिँ हामीले हाम्रो रत्ननगर नगरपालिकामा एउटा एम्बुलेन्स पनि हामीले राखेका छौँ। त्यो एम्बुलेन्स चाहिँ 24 घन्टा त्यो एकदम रेडी छ। त्यो चाहिँ जतिखेर जसको फोन आउँछ त्यो हामीले ड्राइभरको नम्बर पनि दिएका छौँ, मेयर उपमेयरलाई पनि गर्नुभएको छ, अन्य स्वास्थ्य शाखामा पनि गर्नुभएको छ। विशेष गरेर हामीलाई गर्दाखेरिमा फेरि हामीले ड्राइभरलाई गर्नुपर्ने भएको हुनाले सिधै ड्राइभरको नम्बर हामीले दिएका छौँ र उहाँहरूले ड्राइभरलाई चाहिँ उहाँहरूले फोन गर्नुहुन्छ र ड्राइभरले चाहिँ गाडी लिएर एम्बुलेन्स लिएर गएर हस्पिटल पुर्याएको अवस्था पनि छ। त्यसो गरिरहँदाखेरिमा जुन अहिले चाहिँ विशेष गरेर हाम्रै यही रत्ननगर नगरपालिकाको वडा नम्बर 2 मा भयो, 3 मा भयो, एउटा मैले हिजो पनि डाक्टर साहबसँग, भोजराज डाक्टर साहबसँग मैले कुराकानी गरेको थिएँ। अब विडम्बना कस्तो भनेदेखि हामीले 2-3 दिन रुगा खोकी लाग्यो, त्यो मान्छेलाई अलि सास फेर्न अप्ठ्यारो भयो भनेर हामीले अब लैजानु पर्यो भनेर लगिरहँदाखेरिमा टिकौलीको जङ्गलमा पुगेपछि उहाँको डेथ भयो। अब त्यो चाहिँ उहाँलाई केही कोरोनाको सिम्टम केही पनि थिएन। नभइसकेपछि अनि हामीले ल्यायौँ, ल्याइसकेपछि सीमित मान्छेले घर परिवारले जसले जसले उ गर्नुभयो उहाँहरूले नै तपाईँहरूले नै लिएर गएर सद्गत गर्नुहोस् भन्ने कुराहरू हामी सबैको सल्लाह अनुसार त्यो गर्नुभयो र हामीले चाहिँ PCR गर्न चाहिँ घर परिवारलाई लगाउँदाखेरिमा उहाँहरूको पोजिटिभ आयो, सबै परिवारको पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि अनि हामीले चाहिँ ल अब भएन, अब सबै त्यहाँ जति चाहिँ संलग्न हुनुहुन्छ त्यहाँ उहाँहरूका दाजुभाइ दिदीबहिनीहरू लगायत सबै संलग्न भएका मान्छेहरू अहिले 12-15 जना चाहिँ उहाँहरू त्यही घरमा आइसोलेसनमा बस्नुभएको छ। तर भगवानको कृपाले उहाँहरूलाई चाहिँ केही भएको छैन। उहाँहरूलाई पोजिटिभ त देखियो तर त्यस्तो सिम्टम केही पनि छैन। उहाँहरू एकदमै सुरक्षित हुनुहुन्छ। हामीले हेरिराखेका छौँ, बुझिराखेका छौँ, फोन सम्पर्क पनि गरिराखेका छौँ र हामीले बाहिर गेट बाहिर गएर उहाँहरूलाई चाहिने आधारभूत आवश्यकताहरू के चाहिन्छ तपाईँहरूलाई भनेर सोधी पनि राखेका छौँ र गरी पनि राखेका छौँ। त्यस्तै अन्त पनि त्यस्तै स्थिति अब यहाँ रत्ननगर 3 मा अब छोरो चाहिँ कोभिड भएर चाहिँ भर्ना गरेको अवस्था, बुवालाई डायरिया भयो, डायरिया भएर जाँदाखेरिमा उहाँलाई पनि कोभिड देखियो र उहाँको पनि देहान्त भयो र छोरोको पनि देहान्त भयो। यस्तो चाहिँ एकदमै अब भयावह स्थिति छ रत्ननगर नगरपालिकामा भइराखेको छ। तर यति भनिरहँदाखेरिमा फेरि सबैतिर त्यस्तो भयावह छ भन्न खोजेको चाहिँ होइन, तर अझै पनि हामीले सुरक्षित रह्यौँ भनेदेखि हामी बच्न सकिन्छ। सामाजिक दूरी कायम गर्ने, खानपानलाई ध्यान दिने र विशेष गरेर बिना काम बाहिर ननिस्किने, यी कुराहरू हामीले गऱ्यौँ भनेदेखि र हामीले डाक्टरको सल्लाह अनुसार, डाक्टर साहबहरूको सल्लाह अनुसार हामीले चल्नुपर्छ। यदि चल्यौँ भनेदेखि मलाई लाग्छ हामीले यसलाई पनि परास्त गर्न सक्छौँ, यो रोगलाई, यो भाइरसलाई पनि परास्त गर्न सक्छौँ। यो भाइरस पनि अब 2-4 महिनामा मलाई लाग्छ यसरी नै सधैँ बसिरहन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि गत साल पनि बसेन, हुन त अहिले अर्कै रूप लिएर आयो। मैले कता सुन्दैछु इन्डियाबाट फेरि अर्को चाहिँ खालको तेस्रो भाइरस पनि आएको छ भन्ने कुराहरू पनि सुनेको छु। यस्ता कुराहरू हामीले पहिला पनि हामी नजन्मँदै पनि धेरै हाम्रा चाहिँ हजुरबा हजुरआमाहरूले भन्ने गर्नुहुन्थ्यो। त्यस्ता चाहिँ अब के झाडा बान्ता भएर के के अब के के रोगहरू चाहिँ हुन्थ्यो, त्यो बेलामा पनि धेरै रोगहरू हुन्थ्यो। तर ती रोगहरूको सबै रोगहरूको चाहिँ उपचार आइसक्यो, तर यो चाहिँ रोगको उपचार आइसकेको छैन। अब ऊ चाहिँ खोपहरू लगाउने कुराहरू त हामीले अब लगाएका छौँ। केही अब जनप्रतिनिधिले, स्वास्थ्यकर्मीले, अब यहाँ तत्काल चाहिँ गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूले चाहिँ लगाएका छौँ, तर सबैले लगाउन पाएका छैनौँ। अब यो 65 वर्षभन्दा माथिका चाहिँ वृद्ध बाआमाहरूलाई पनि एकपालि त हामीले लगायौँ, तर अब चाहिँ तत्कालै फेरि पनि लगाउनु पर्ने जरुरी छ। अब हामीले भनेका छौँ, अब छिट्टै नै आउँछ भन्ने कुराहरू पनि आएको छ। त्यसै गरी क्रमशः हामीले चाहिँ अब त्यो खोपहरू पनि लगाउँदै जाने। फेरि खोप लगाएका मान्छेहरू, मैले पनि दुईचोटि लगाएँ, मैले अब एकचोटि पहिला लगाएँ, अब अनि त्यसपछि पनि फेरि मैले ल उद्घाटन गर्नु पर्यो, तपाईँले लगाउनु भएन, म चाहिँ अब सुरक्षित हुन्छु होला भने खोप लगाउँदाखेरिमा पुरै सुरक्षित होइन, पुरै सुरक्षित होइन। खोप लगाइसकेपछि पनि फेरि लाग्न सक्छ, तर मात्र के हो भनेदेखि डाक्टरको भनाइअनुसार चाहिँ उसलाई चाहिँ बढी चाहिँ त्यो रोगले आक्रमण नगर्ने भन्ने कुराहरू छ। त्यसो भएको हुनाले खोप लगाउँदाखेरिमा सुरक्षित, केही मात्रामा सुरक्षित हुने कुराहरू छ। त्यसो भएको हुनाले त्यो खोपहरू पनि अब आउला र अब पक्कै पनि राज्यले त्यसको बारेमा सोचेको छ, राज्यले सोचेको छ। सोच्दा सोच्दै पनि यो हामीले आफैले उत्पादन गर्न नसक्ने भएको हुनाले केही ढिला सुस्ती भएको छ। अब यो पनि आउला। र विशेष गरेर हामीले चाहिँ म सम्पूर्ण नगरवासीलाई सबै यो च्यानल मार्फत हेर्ने सबैलाई म के भन्न चाहन्छु भने अरूले होइन, अरूले देख्लान् कि भनेर लगाउने होइन, अरूले देख्लान् कि भनेर चाहिँ हामी चाहिँ सामाजिक दूरी कायम गर्ने होइन, हामीले मनैदेखि त्यो गर्नुपर्ने जरुरी छ। र अर्को कुरा अब यो हात धुने, हामी चाहिँ हात धुने बानी चाहिँ हामीले बसाल्नु पर्छ, हात धुने बानी बसाल्नुपर्छ। यदि हामीले चाहिँ पटक पटक चाहिँ यसो बाहिर निस्क्यौँ ओऱ्यौँ अथवा कतै गएर आयौँ भनेदेखि हात धुने बानी अब वर्ष दिन भयो, मलाई लाग्छ मैले आफूले गर्ने गरेको छु भने अरूले पनि गर्नुभयो होला भन्ने मलाई लाग्छ। एउटा साबुन बाहिर राखेर साबुन जति सुरक्षित अझ म भन्छु सेनिटाइजर पनि होइन, सेनिटाइजरले भोलि चाहिँ त्यसले त्यो केमिकलले के हुन्छ भन्ने कुराहरू त्यो अहिले चाहिँ हामी केही भन्न सक्दैनौँ। तर साबुन पानीले अहिलेसम्म केही कसैलाई केही भएको पनि छैन। हामी किनभने नुहाइ धुवाइ गर्ने, लुगा धुने, अब हामी हरेक गरिराखेको हुनाले साबुनको चाहिँ त्यति नभएको हुनाले साबुन पानी नै घरमा बस्दाखेरिमा साबुन पानी नै उपयुक्त हुन्छ र मास्क लगाउने, साबुन पानीले हात धुने कुराहरू चाहिँ हामीले छोड्नु हुँदैन। हामीले अब पहिला पहिला हाम्रा चाहिँ पुर्खाहरूले नमस्कार गर्ने, प्रणाम गर्ने, नारायण गर्ने, नारायण गर्दा भगवानको नाम सम्झिने, प्रणाम गर्दाखेरिमा पनि भगवानको नाम सम्झिने, हरेक किसिमका चाहिँ हाम्रो चाहिँ हात जोड्दाखेरिमा एक प्रकारको हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्ने कुराहरू हामीलाई चाहिँ योगा गर्ने मान्छेहरूले पनि भन्नुहुन्छ। त्यसो भएको हुनाले हामीले करिब करिब मलाई लाग्छ अब वर्ष दिन जति भयो सबैले नमस्कार नै गर्नुहुन्छ होला, नमस्कार नै गर्नुपर्छ। अब नमस्कार यो रोग रहोस् नरहोस्, अब हात मिलाउने भन्ने कुरा किनभने कसको हातमा, मेरो हातमा के छ, मेरो हातमा चाहिँ के आइरहेको छ भन्ने कुरो तपाईँलाई के थाहा हुन्छ र, होइन? म चारपट्टि हिँड्ने मान्छे, मलाई हात मिलाउँदै आउनुभयो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ र? हुनुहुन्न। र मैले पनि तपाईँहरूको हात गर्दाखेरिमा म सुरक्षित हुन्न। त्यसो भएको हुनाले हात मिलाउने भन्ने काम अब कहिल्यै पनि, चाहे रोग रहोस् चाहे रोग नरहोस्, यो हात मिलाउने काम पनि गर्नु हुँदैन। र सबैभन्दा राम्रो नमस्कारै हो। नमस्कार गर्ने जति ठुलो कुरो, नमस्कार गर्दाखेरिमा एउटा चाहिँ आफूले नमस्कार गर्दाखेरिमा एउटा भावै अर्कै खालको भाव आउँछ मान्छेलाई। किनभनेदेखि उसलाई रिस उठेर आछ भने पनि अथवा उसलाई एकदम आफूदेखि चाहिँ वितृष्णा भएको छ, मन परेको छैन भने पनि उसले मैले जब नमस्कार गरिसकेँ भने तपाईँलाई पनि त्यो भित्रैबाट तपाईँले हात मात्रै जोड्नुहुन्न कि भित्रै मनैदेखि तपाईँहरूले चाहिँ जोड्नुहुन्छ, एउटा कुरो। अर्को कुरो धार्मिक कुरा भन्ने हो भने पनि तपाईँभित्र पनि भगवानको एउटा रूप छ, आत्मा छ भने मेरो आत्मा पनि छ। मैले पनि तपाईँलाई चाहिँ नमस्कार गर्दाखेरिमा एउटा कुनै व्यक्तिलाई नमस्कार गर्दा भगवानलाई नै नमस्कार गरेको भन्ने कुरो एउटा धार्मिक कुरा मात्रै मैले गरेको है, फेरि यसमा अन्यथा नलिनु होला। म किनभने अलिअलि धार्मिक कुरा पनि गर्न मन लाग्ने भएर गरेको हो। किन त्यो नारायण भन्दाखेरिमा किनभने त्यो व्यक्तिको लागि चाहिँ नारायण व्यक्ति भयो, तर नारायणलाई भगवान्लाई नमस्कार गरेको कुराहरू हुन्छ भन्ने कुराहरू हामीले भागवतमा सुनेको भएर मात्रै मैले तपाईँहरूलाई भनेको हो। मैले यति मात्रै भन्न चाहेँ, हामीले नमस्कार गर्ने अब सधैँ बाँचुन्जेल चाहिँ हात मिलाउने कामहरू हामीले कसैले नगरौँ, नमस्कार गरौँ भन्ने कुराहरू पनि राख्न चाहेँ। र मास्क लगाउने कुराहरू भयो, हामी सुरक्षित हुने कुरा हो। फेरि अर्को कुरा, हामी कतै गएर आएर हाम्रा घर परिवारलाई चाहिँ यदि असुरक्षा भयो भनेदेखि त्यो विडम्बना हुन्छ। त्यसो भएको हुनाले हामी कतै जानै पर्यो। अब मै भनौँ, म अब अहिले म यी अब पालिका मैले छोड्न पाएको छैन, किनभनेदेखि यहाँ अब अति आवश्यक कुराहरू हुनसक्छ, कोहीलाई चाहिँ केही समस्या परेको हुनसक्छ। त्यसो भएको हुनाले म अब बाध्य भएर पनि नगरपालिकामा आइराखेको छु। अब म घर जाँदाखेरिमा मैले यो कपडाहरू खोल्ने र त्यसपछि अनि आफूले हातगोडा धोएर ओरेर सुरक्षित साथसँग हामीले चाहिँ त्यहाँ गयौँ भनेदेखि, घरभित्र गयौँ भनेदेखि त्यहाँ घरमा बस्ने मान्छेहरूलाई चाहिँ सुरक्षित हुन्छ र तपाईँहरूले पनि त्यही गर्नुहोला भन्न पनि म चाहन्छु। र अर्को कुरा, यो मैले हिजो मात्रै भोजराज डाक्टर साहबसँग पनि मेरो अन्तर्क्रिया भइरहेको थियो, हुँदाखेरिमा पनि यो मास्कको सवालमा पनि मैले सोधेको थिएँ। अब यो मास्क एउटा मात्रै लगाउँदाखेरिमा केही कति 25% यो मास्कले चाहिँ र अर्को कपडाको मास्कको 10% र दुईटा मास्क लगाउँदाखेरिमा चाहिँ जुन कपडाको बाहिर र अनि यो चाहिँ भित्र लगाइयो भनेदेखि चाहिँ त्यसले 75% चाहिँ हामीलाई रोकथामबाट बचिन्छ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। मैले भन्न खोजेको के भनेदेखि अनि मैले यो कुरा पनि किन गरेँ भने त्यसो भएदेखि यो मास्क के गर्ने त, यो मास्कमा त पैसा पर्छ, यो मास्क चाहिँ एक दिन लाएर अर्को दिन लाउन हुन्छ कि हुँदैन भनेर पनि मैले सोधेको थिएँ। सोद्धाखेरिमा उहाँले के भन्नुभयो भने मास्क अब लाउन त एक दिन लगाएर फाल्ने हो म्याडम, तर यो मास्कलाई अब फालिरहँदाखेरिमा चाहिँ अब मान्छेको चाहिँ पैसाहरू परेको हुनाले यो 4 घन्टा चाहिँ सुकाइदिने, एक दिन लाएपछि यदि राम्रो सफा छ भने 4 घन्टा घाममा सुकाइदियो भने भोलिपल्ट लाउन मिल्छ भन्ने कुरा पनि उहाँले त्यो पनि गर्नुभयो। र विशेष गरेर हामीले डबल मास्क, यो एउटा मास्क र त्यसमा कपडाको मास्क हामीले जुन सिलाएको ओरेको पाइन्छ, कपडाको मास्क चाहिँ बाहिरपट्टि लाएर यो चाहिँ भित्रपट्टि लगाइयो भने त्योभन्दा सुरक्षा चाहिँ अरू हुँदो रहेछ। मैले पनि हिजोसम्म त्यो कुरो थाहा थिएन, मैले यी दुईवटा मास्क लगाएको छु, हिजोसम्म थाहा थिएन। अब चाहिँ मैले त्यो कपडाको मास्क एउटा लिएर यो भित्र राखेर लगाउनु पर्छ होला भन्ने मलाई लागिरहेछ। त्यसो भएको हुनाले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी छोराछोरी नाति नातिना सबै देश विदेश जसले यो चाहिँ च्यानल हेरिरहनु भएको छ सबैलाई म के भन्न चाहन्छु भने अब यो कसैले कुनै व्यक्तिले गरेको भएदेखि मुद्दा लाग्थ्यो, कुनै व्यक्तिले गरेको भए ल भन्नुहोस् त विडम्बना, एउटै घरमा चाहिँ मान्छेहरू सोतर भएको छ, मान्छेहरू बितेको छ। त्यसो भएको हुनाले अब यो दैवको कुरा कसले के लाग्छ र, हुने हार कुरो ठुलो छ ऋषिजी टर्दैन केही गरी भने जस्तो त्यो हुने हार कुरो आयो, तर यसलाई परास्त गर्न हामी सक्छौँ, हामी सक्ने भएको हुनाले सम्पूर्ण नगरवासी लगायत सम्पूर्ण यो च्यानल हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा छोराछोरी सबैलाई म एकदम दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यदि साँच्चै नै हामीले भने जस्तो सामाजिक दूरी कायम गर्ने र चाहिँ खानपानमा ध्यान दिने र मास्क लगाउने यी सबै कुरा गर्नुभयो भनेदेखि यो रोगलाई परास्त गर्न सकिन्छ। हामी सबै मिलेर, हामीले मात्रै गरेर केही पनि हुँदैन। स्वास्थ्यकर्मीले बिचरा एकदमै म धन्यवाद दिन चाहन्छु, सलोट गर्न चाहन्छु, स्वास्थ्यकर्मीहरूले आफ्नो ज्यानको बाजी राखेर चाहिँ तपाईँहरूको स्याहार गरिरहनु भएको छ र सुरक्षाकर्मीले बाटा बाटामा चाहिँ लट्ठी लिएर हिँडिरहनु भएको छ। उहाँहरूलाई पनि म सलाम भन्न चाहन्छु, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र सबैले जति जनप्रतिनिधिहरू, तपाईँहरू सम्पूर्ण जनप्रतिनिधिहरू, अहिले 16 वार्डका जनप्रतिनिधिहरू हामी 85 जना छौँ। हामी 85 जनाले कमसेकम सबैतिर सबै वार्डमा चाहिँ एउटा वार्डमा 5 जना छौँ। हामीले हाम्रो वार्डमा जसरी भोट माग्न घर दैलो गरेका थियौँ त्यसै गरी उहाँहरूको चाहिँ समस्या के छ, तपाईँहरूको घरमा कस्तो स्थिति छ, के छ भनेर हामीले प्रत्येक वार्डमा एउटै मेयर उपमेयरले सबै वार्डमा चाहिँ फोन मार्फत मात्रै भन्न सक्ला, तर हिँडेर नै सबैतिर सम्भावना त्यति हुँदैन। त्यही नि आवश्यक पऱ्यो भने त हिँड्नै पर्छ, हिँड्न नपर्ने भन्ने कुरो होइन। तर त्यो जनप्रतिनिधिले, त्यो वार्डको जनप्रतिनिधिले त्यो वार्डको चाहिँ समस्याको बारेमा भन्नुपर्छ। र म तपाईँहरूलाई फेरि यही च्यानल मार्फत के भन्छु भने तपाईँहरूलाई केही समस्या पऱ्यो भने वडा अध्यक्षलाई हामीले चाहिँ के भनेका छौँ भने एकैचोटि यहाँ भन्दाखेरिमा हामीलाई सबै कुराहरू थाहा हुँदैन। तपाईँहरूले वडा अध्यक्ष मार्फत जे पर्छ, तपाईँहरूलाई जे समस्या हुन्छ वडा अध्यक्ष मार्फत आउनुभयो भने वडा अध्यक्षले गाडी खोज्न पऱ्यो भने वडा अध्यक्षले खोज्छन्, औषधि खोज्न पऱ्यो भने वडा अध्यक्षले खोज्छन्, हस्पिटलमा चाहिँ केही समस्या परेर भन्न पऱ्यो भने पनि उहाँहरूको पहुँच भयो भने उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको पहुँच भएन भने हामीलाई भन्नुहुन्छ, मेयर उपमेयरलाई भन्नुहुन्छ, हामीले डाक्टर साहबहरूलाई भन्छौँ होइन। त्यसो भएको हुनाले तपाईँहरूले आफ्नै घर दैलोको आफूले चुनेको त्यहीँ नै चुनेको, हुन त हामीलाई पनि तपाईँहरूले चुनेको हो, तैपनि तपाईँहरूको वार्डको मान्छे वार्डमै नजिक पनि हुन्छ, तपाईँहरूले चिनेको पनि हुन्छ, सजिलो पनि हुन्छ। वार्डको जनप्रतिनिधिहरूलाई, विशेष गरेर वार्डको वडा अध्यक्षलाई तपाईँहरूले सम्पर्क गर्नुहोला तपाईँहरूलाई समस्या पऱ्यो भने। अनि त्यसो भयो भने हामीले सबैतिरको कुराहरू हामीले थाहा पाउँछौँ र अनि तपाईँहरूलाई चाहिँ सहयोग गर्नलाई हामीलाई सजिलो हुन्छ भन्ने कुराहरू पनि मैले राख्न चाहेँ। र सबैजना स्वस्थ रहनुहोस् र बाहिर चाहिँ अनावश्यक बाहिर ननिस्किनुहोस्। र तपाईँहरूले विशेष गरेर प्रत्येक वार्डका दाजुभाइ दिदीबहिनीहरूले यसै गरी सबैलाई भन्नुहोला, आफ्नो टोल छिमेक दाजुभाइ इष्टमित्र सबैतिर तपाईँहरूले यो सन्देश पुर्याउनु होला। यदि त्यसो गऱ्यौँ भनेदेखि हामीले यो रोगलाई परास्त गर्न सक्छौँ भन्ने कुराहरू राख्दै तपाईँहरू सबैलाई म एकदमै शुभकामना भन्न चाहन्छु। सुस्वास्थ्यको, दीर्घायुको, सबै यहाँभन्दा अगाडि चाहिँ जति जो चाहिँ मान्छेहरू चाहिँ हस्पिटलमा हुनुहुन्छ उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना र जसले मृत्युवरण गर्नुभयो, एकदम दुःखद मृत्युवरण गर्नुभयो, उहाँहरूको लागि म एकदमै श्रद्धासुमन अर्पण गर्न पनि म चाहन्छु। यहीँबाट म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। कतिपयको त यहाँ क्रिया गर्न पनि नपाएको अवस्था छ, उहाँहरूको पनि एकदम राम्रो होस्, वैकुण्ठमा बास होस् भन्ने पनि मैले भन्न चाहन्छु। यति भन्दै म तपाईँहरू सबैको शुभ होस् भन्न चाहेँ। धन्यवाद। र अब यति भनेर म फेरि अब यो फेरि मास्क अलि अप्ठ्यारो भएर मैले यहाँ कोही पनि नभएको अवस्था र मलाई अप्ठ्यारो भएको भएर यो मास्क मैले फुकालेको थिएँ। अहिले फेरि अब मैले पनि मास्क लगाएँ, तपाईँहरू पनि सबैले यसै गरी मास्क लगाउनु होला भन्ने कुराहरू राख्दै म तपाईँहरूले हामीलाई चाहिँ यहाँ पठाउनु भएको हो, तपाईँहरूको सेवा गर्नु हाम्रो कर्तव्य हो। त्यसो भएको हुनाले सबैको जय होस्। नमस्कार।